पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी कपिलवस्तु जिल्लाको सुद्दोदन गाउपालिकामा आइपुगेका छौँ र आज हामीले विशेष गरेर सुद्दोदन गाउपालिकामा शिक्षाको अवस्था के छ, बाटोघाटो निर्माणको अवस्था के छ अनि खानेपानीको अवस्था के छ, यसै गरी मदरसाका बच्चाहरूले के कसरी चाहिँ पढाइ गरिरहेका छन् अथवा मौलानाहरूले पढाइरहेका छन् कि छैनन् र गरिब आवास कार्यक्रम अन्तर्गतको अहिले पनि कति पर्सेन्ट जति चाहिँ त्यहाँ फुसका घरहरू यो सुद्दोदनमा छन् र यसै गरी बाहुन र दलित बीचको विभेदको सम्बन्धमा पनि हामीले केही कुराकानी गर्नेछौँ। सर्वप्रथम हामीले आजका हाम्रा अन्तर्वार्ताको रूपमा हुनुहुन्छ होम प्रकाश चौधरीजी र उहाँसँग आज हामीले विशेष गरेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
सम्पूर्ण नमस्कार। आज सबभन्दा पहिला म त सुद्दोदन गाउँपालिकावासीलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। हजुरले पनि जस्तो भन्नुभयो कि मदरसामा समस्या, मदरसाको समस्या के छ, मदरसामा धेरै लगानी सरकारले दिएको छैन। हामीले गर्ने पर्ने काम जे भयो, मैले अब त कम्तीमा मदरसामा 14-15वटा मदरसामा मैले एसी जडान गरिसकेको छु। त्यहाँ अरू के गर्न पर्छ, हामीले पालिका शिक्षा शाखाबाट प्रत्येक वर्षको जुन एउटा सेलिङ बनाइएछ त्यो हिसाबले त्यहाँ व्यवस्थापन पनि गरिएछ। बाटोघाटोको कुरा आयो, जुन बाटोघाटोको धेरै यस्तो बाटो छ कि प्रदेश सरकारले नै त्यसको राम्रोसँग हेर सोधमा गरेर बहुवर्षीयमा गरेर त्यो काम पनि भइराखेको छ। अहिले बर्खाको कारणले त्यो काम पनि ठप छ कहीँ कहीँ। अनि विद्यालयमा अब कुनै कुनै विद्यालयमा अब यस्तो छ, अब धेरै जस्तो विद्यालय छन्, विद्यालयमा त पढाइ हजुरले पनि थाहा छ सरकारी विद्यालयको गतिविधि के छ, टिचरको काम त्यही हो। अब हामी जाँदाखेरि दुई चारवटा यस्तो विद्यालय छ कि त्यहाँ हेडमास्टर बस्दैन, टिचरहरू बस्छन् भने त्यहाँ आफू मोबाइल चलाउँछन्। नमुना माध्यमिक विद्यालय हाम्रो मुर्फुटुवाको जुन विद्यालय छ, सबभन्दा बजेट हाम्रो सङ्घ सरकारलेबाट त्यहीँ आउँछ। त्यहाँको स्रोत पनि धेरै छ, आम्दानी पनि त्यो विद्यालयको धेरै छ, तर काम केही छैन त्यहाँ। अहिले जानुहुन्छ भने रिकार्डमा 1500 2000 के बच्चा होलान्, तर आउने बच्चा त्यही सबभन्दा बढी त होइन होला।
अब गाउँपालिका उपाध्यक्ष, मलाई अलिकति आश्चर्य के लाग्छ भने तपाईँ एउटा गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ र यसरी यी व्यथितिहरू हुँदाखेरि तपाईँलाई त्यहाँका विद्यालयका व्यवस्थापन समिति अथवा हेडमास्टरले नटेरेर हो अथवा के कारणले गर्दाखेरि यसरी चाहिँ शिक्षाको अवस्था खस्किँदै गएको छ?
अब हेडमास्टरले त टेर्दै टेर्दैन। पालिका भनेको के हो, दुई चारवटा हेडमास्टर छन्, जे जति भने नि टेर्नेवाला छैन। पालिकाले के गर्छ, हामी जे गर्न छ त्यही गर्छौँ। कति विद्यालयमा त अब मुर्फुटुवामा एउटा विद्यालयको रिकार्डै छ, त्यो मान्छे इन्डिया बस्छ, प्रत्येकको हप्ताको 6 दिन त्यहाँ पढाउने, एक दिन आएर यहाँ पढाउने।
ए, के नाम हो त्यो हेडमास्टरको त्यसरी भारतमा पढाउने?
शैलेश चन्द शुक्ला नाम हो त्यो।
हजुर।
राष्ट्रिय नमुना माध्यमिक विद्यालयमा आएर त्यो एक दिन आएर त्यो हाजिरी गर्छ, अनि हप्ताको 6 दिन इन्डियाको त्यो हाम्रो जिल्ला, भारतको जिल्ला सिद्धार्थनगरको विद्या मन्दिर भन्ने विद्यालय छ, त्यही विद्यालयमा उहाँले अध्यापक हुनुहुन्छ। आज कम्तीमा 20 वर्षदेखि त्यहीँ पढाइराख्नु भएछ। अनि यहाँ 64 63देखि यहाँ पनि जागिरे गर्दा गर्दा आजसम्म त्यहाँको त्यही हो रिकार्ड।
यो जुन तपाईँले भन्नुभयो नि भारतीय शिक्षक 6 दिन भारतमा पढाउने, एक दिन नेपालमा आउने, यो कुन वडाको कुन गाउँमा छ यो विद्यालय?
मैले पहिले भनिसकेको छु हजुरको, यो वडा नम्बर 4 को मुर्फुटुवा गाउँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, त्यहाँको श्री लालचन्द पाण्डेजी हुनुहुन्छ। अब उहाँ पाण्डे, त्यो व्यवस्थापन समिति पनि पाण्डे, हेडमास्टर पनि पाण्डे, त्यो शिक्षक पनि पाण्डे, शुक्ला भनेपछि त शुक्ला र मिश्रा जे भए पनि त्यो सब पाण्डे पाण्डे हुटी पाण्डे हुन्।
हजुर।
त्यही भएर अब त्यहाँ मिलाएरै सबै काम भइराखेछ। त्यस्तो खालको कति टिचरहरू छन् कि 50%मा पढाउने काम गर्छन्। त्यहाँ 50% हेडमास्टरलाई दिने र 50%मा आफू पढाउने, त्यही किसिमको धेरै त्यहाँ छ। कतिचोटि अनुगमन गरियो, कतिचोटि के गरियो, हामी जाँदाखेरि त्यहाँ बवाल बाहेक अरू केही हुन्न। पालिकाले टेर्दै टेर्दैनन्। पालिकाले अब कसैलाई चिठी दिएर यसलाई हाजिर गराउनु, त्यो हाजिर पनि गराउनन्। पालिकाले कुनै काममा पनि टेर्नेवाला छैनन् तिनीहरूले।
अब यस्तो अवस्थामा तपाईँहरूले अगाडिको प्रक्रिया चालेर त्यस्ता चाहिँ गैर कानुनी रूपमा कार्य गर्ने मास्टर हुन्, हेडमास्टर हुन्, तिनलाई कारबाहीको लागि कसरी अगाडि बढिरहनु भएको छ?
कारवाहीको लागि त हामी कति अब कार्यपालिकामा बसेर कार्यपालिका बहुमतले नै पारित गर्न पर्छ। त्यहाँबाट अध्यक्षले अब उसको पार्टीको च्यानलको पर्छ। त्यही भएर अब यहाँ हुँदै हुन्न, सम्भवै छैन।
ए भन्नाले वार्ड अध्यक्षको मान्छे परे।
वडा अध्यक्षको मान्छे पऱ्यो, त्यही भएर अब पारित भएको छैन।
हजुर।
अब उसलाई कारवाहीको पक्षमा अब हामीले पालिकाले चाहे जे चाहे हुनसक्छ, हाम्रो संयोजकजी चाह्यो भने त जे पनि हुनसक्छ।
ए हजुर।
विद्यालय व्यवस्थापनको समितिको संयोजक त हाम्रा गाउँपालिका अध्यक्षजी हुनुहुन्छ, उहाँले चाह्यो भने त जे पनि हुनसक्छ। तर उहाँ पनि नचाहेर हो, उहाँको पनि न कुरा टेरेर हो, मलाई जस्तो लागेछ। पटक पटक अब शिक्षा शाखामा त बुझ्नुहुन्छ, उसको माथि कतिवटा अख्तियारको चिठी पनि आयो, कति कारवाही गर्ने पनि आयो, तर कहिले पनि आजसम्म टेरेको छैन। त्यो जति भने नि त्यो टेर्नेवाला छैन, जति गरे नि केही छैन। त्यसले त्यो मान्छेको त्यो फिक्रै छैन, मलाई के समस्या पर्छ, म केही हुन्छ, त्यो मान्छेले केही चिन्ता छैन।
होइन उपाध्यक्षजी, तपाईँहरू त स्थानीय सरकार चलाइराख्नु भएको छ, गाउँ गाउँमा सिंहदरबार राज्यले ल्यायो होइन, तपाईँहरूले टेर्दै नटेर्ने कहाँको त्यत्रो ठुलो गुन्डा आइसक्यो तपाईँ गाउँपालिकामा, टेर्दै नटेर्ने स्थानीय सरकारलाई?
अब गुन्डा त म भन्दैन, अब गुन्डा त अब यहाँको जनताले त्यो विचार गर्न पर्यो, त्यो गुन्डा हो कि को हो त्यो त म त भन्दैन कि त्यो गुन्डा हो, टिचर हो। मैले त्यसलाई टिचर, एउटा टिचरको रूपमा सम्मान गरिराखेको छु। मेरो पनि गुरु नै हुनुहुन्छ, मैले पनि त्यहाँ पढेको हो। अब त्यो गुरुलाई त भन्न भन्दैन, किनकि त अब त्यो हाम्रै पनि गुरु हुनुहुन्छ।
होइन त्यही त, तपाईँको गुरु आफ्नै शिष्य गाउँपालिका उपाध्यक्ष हुँदाखेरि टेर्दै नटेर्ने, अब त्यस्तो गुरुलाई के भन्ने, पटमूर्ख गुरु भन्ने कि विद्वान गुरु भन्ने कि के भनेर परिभाषित गर्ने?
त्यो विद्वान गुरु, विद्वान गुरु भनेर उहाँको विद्वानै मान्न पर्यो।
विद्वान गुरु।
त्यहाँ एलएलबी गरेको मान्छेले अब जहाँ गए नि म अब न्यायाधीश हुने अवस्थामा छु, म न्यायाधीश बन्छु। अब उहाँको बोली भएपछि अब बोली अब यहाँको पब्लिक र बच्चालाई, एउटा टिचरलाई, विद्यार्थीलाई जसलाई सोध्नुहुन्छ उहाँको बानी के छ, यहाँको सब प्रत्येक मान्छेले पनि भनिहाल्छ कि उहाँको बानी, उहाँको विचार, उहाँको व्यवहार के छ। त्यो एउटा मार्कसिट लिनको लागि कुनै विद्यार्थीले जान्छ भने त्यो मार्कसिटको 10,000 रुपियाँ लाग्छ। त्यसको विरोध मैले घोर विरोध गरिराखेको छु, तर यहाँ कोही पनि अब हाम्रो एउटा पनि कार्यपालिका सदस्यज्यूहरूले कोही पनि साथ दिएको छैनन् त्यो विषयमा।
हजुर।
त्यो विषयमा साथ पायो भने त्यो मान्छेलाई कारवाही पनि गर्न सकिन्थ्यो। हामीले कारवाही गर्ने चिठी पनि आएको थियो, कारवाही गर्ने प्रक्रिया पनि छ। हामीले कारवाही गर्न चाह्यो भने कारवाही पनि गर्न सक्छौँ। त्यो अधिकार पावर र त्यति पावर र अधिकार हाम्रो गाउँपालिकालाई छ, तर अब गाउँपालिकालाई छ, तर हाम्रो गाउँपालिका अध्यक्षज्यूले न बुझेर हो क्या हो कि अध्यक्षजीले अब उसलाई गुरु मानेर हो डराइराख्नु भएछ कि के मानेर बुझिराख्नु भएछ, मैले त्यति बुझेको छैन त्यो कुरा, त्यो विषयमा।
अब हजुर, अब यस्ता प्रकृतिका अरू जस्तो 24वटा तपाईँको गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरू छन् र त्यो 24वटा सामुदायिक विद्यालयले यदि केलाउँदै जान अन्य विद्यालयमा पनि यस्तै प्रकारका गुन्डागर्दी, यस्तै प्रकारका गैर कानुनी कार्यहरू, कहिले हाजिर गर्ने, कहिले हाजिर नगर्ने, कहिले पढाउने, कहिले नपढाउने अन्यमा पनि छन् कि केही सीमित मात्रै दुई चारवटा मात्रै छन्?
त्यस्तो त अरूमा छैन, अरूमा त छैनन्।
अरू
अरूले त कुरा पनि टेर्छन्, गाउँपालिका भनेको कुरा पनि मान्छन्, गाउँपालिकाले जे भनिदियो त्यो गर्छन्। तर पढाइको निस्बतमा लगभग लगभग दुई चारवटा विद्यालय त एकदमै खतम छ कि, दुई चारवटा विद्यालय एकदम खतम छ
भनेपछि तिनका पछाडि राजनीतिक पार्टीको ठुलो हात छ बचाउनलाई, संरक्षण गर्नलाई।
एकदम एकदम। उहाँ त सबै पार्टीको गुरु हुनुहुन्छ, सबै पार्टीको गुरु हुनुहुन्छ, सबै पार्टीले उहाँलाई गुरु नै मान्छ।
हजुर। हजुर।
अब उहाँको आय स्रोत हेर्नुहुन्छ भने आजको 15 वर्ष अगाडि केही थिएन, 15-20 वर्ष अगाडि उहाँको केही सम्पत्ति थिएन, तर अहिलेको सम्पत्ति खोज्नुहुन्छ भने उहाँको सम्पत्ति तपाईँको मलाई लाग्छ जतिको उहाँको सम्पत्ति होला सायद त्यो पालिकाभित्र कसैको नहोला सम्पत्ति, उहाँको यत्रो सम्पत्ति भइसकेछ।
एउटा विद्यालयको, एउटा सामुदायिक विद्यालयको टिचरको धेरै सम्पत्ति कल्पना गर्नभन्दा पनि निकै बढी सम्पत्ति। त्यही
मैले भने नि यो सुद्दोदन पालिकाभित्र कसैको त्यत्रो सम्पत्ति नहोला, कसैको पनि त्यत्रो सम्पत्ति एउटा सामुदायिक विद्यालयको प्रिन्सिपलको त्यति कम्तीमा 50,000 मानव होला, त्यो 50,000मा त्यसको खर्च पनि होला, तर त्यो मान्छेको सम्पत्ति खोज्नुहुन्छ भने त्यसको सम्पत्ति कहाँबाट त्यत्रो सम्पत्ति आयो?
ए
यो देशको एउटा टिचरको सम्पत्ति त्यति आयो, त्यो मन्त्री जति त्यो कमाउन पनि सक्दैन, यत्रो कमाइ छ त्यसको, कहाँबाट त्यो स्रोत छ त्यो स्रोत पनि खोज्न पर्यो।
हजुर
तर हाम्रो सरकारले त्यो त्यहाँ ध्यानै आकर्षण गएकै छैन अहिलेसम्म।
हजुर। अब तपाईँ यहाँको स्थानीय, तपाईँकै गाउँपालिकाभित्रको मान्छे, तपाईँ एउटा स्थानीय सरकारको उपप्रमुख भइरहँदाखेरि तपाईँले यसो खोजी नीति गर्नुभयो होला, यसले चाहिँ यस्तो अकुत सम्पत्ति कहाँबाट कमायो होला, कसरी कमायो होला, कहाँबाट आयो, अलिकति भन्न सक्नुहुन्छ?
अब उसको सम्पत्ति मैले भने नि त्यो विद्यालयमा प्रत्येक वर्ष, त्यो नमुना माध्यमिक विद्यालयमा प्रत्येक वर्ष 2 करोड 3 करोड 4 करोडको बजेट आउँछ। त्यसको आम्दानी पनि त्यसको सम्पत्ति पनि समथिङ 100 बिघा जति कच्चे सम्पत्ति पनि छ त्यसको। त्यो आम्दानीको अहिलेसम्म विवरण पनि खोज्नुहुन्छ पाउनुहुन्न, कागजले पुऱ्याएछ, त्यो पैसा कहाँ गएछ कहाँ गएछ कहाँ गएछ थाहा छैन।
हजुर।
जति जति भने नि हामी अब सब मिलेर त्यहाँ व्यवस्थापन समिति पनि मिलेछ, त्यो पनि मिलेछ, एउटा अध्यक्ष जुन हुनुहुन्छ उहाँको मतलबै छैन, उहाँको आफ्नै मान्छे पर्छन् के, त्यही भएर टेर्दैनन्,
नेपालीमा उखान छ एउटा, जति जोगी आए पनि कानै चिरेको। जुनसुकै सरकार परिवर्तन भयो, जोसुकै शासन प्रशासनमा आयो, उसलाई चाहिँ कारवाही गर्ने कसैले आँट गरेको छैन, त्यही भन्न खोज्नु भयो।
त्यही हो।
त्यही हो।
अब उहाँको मैले भने नि जतिवटा पार्टी छ सब उहाँको सरकार संरक्षण पाउनुहुन्छ, त्यही हो।
तपाईँको पार्टी पनि त्यही हो।
अब मेरो पार्टी पनि, मेरो पार्टीको त ठुलो मान्छे हुनुहुन्छ, मेरो पार्टीको अब शिक्षकको जिल्ला अध्यक्ष हुनुहुन्छ, मेरो पार्टी पनि उहाँलाई जोगाइराखेको छ, मेरो पार्टी पनि उहाँलाई संरक्षण दिइराखेको छ। मेरो पार्टी त सबभन्दा संरक्षण दिने र मेरो पार्टी सबभन्दा जोगाउने, उहाँलाई सबभन्दा आम्दानी गराउने मेरै पार्टी हो।
अब थोरै हामीले मन्दिर र मस्जिद पुनर्निर्माणतिर अलिकति मलाई जाने जिज्ञासा लाग्यो तपाईँसँग। र तपाईँको यो 81-82 को कार्यकालमा कतिवटा मन्दिर र कतिवटा मस्जिद पुनर्निर्माण गर्नुभयो र रङरोगन गर्नुभयो?
रङरोपण त कम्तीमा सम्तीमा 35-40वटा पुऱ्याइदियो होला। रङरोपण र त्यसको मन्दिर र मस्जिदको व्यवस्थापन गर्ने के के काम के आवश्यकता छ, त्यो पेन्ट सेन्ट गराउने, नयाँ निर्माण पनि एउटा दुईवटा मैले गरिराखेको छु, अहिले काम पनि भइरहेको छ त्यसको। अनि पुरानोलाई मर्मत गरेर त्यसको पेन्टिङ सेन्टिङ पनि भइरहेको छ। त्यो
भनेपछि पुनर्निर्माण कतिवटा भयो, रङरोगन कतिवटा भयो?
पुरानो 35-40वटा सबै अहिलेसम्म
हजुर।
हामी चुनाव जितेदेखि अहिलेसम्म त्यति गरेछौँ। अब 2 वर्षमा बचेको जति छ त्यो भ्याइदिने हो, मेरो विचारमा त्यही छ। अब प्रत्येक वर्ष हामी त्यसको मन्दिर मस्जिदको मर्मतमा 10 लाख 12 लाख जति छुटाउँछौँ, त्यसको व्यवस्थापनमा लगाइदिने।
अब कहिलेकाहीँ मौलानाहरू आउँछन् होला, हाम्रो समुदायमा एउटा मस्जिद बनाइदिन पर्यो, त्यसलाई चाहिँ संरक्षण गरिदिन पर्यो, अनि हाम्रो धार्मिक प्रतिष्ठालाई माथि ल्याइदिन पर्यो, त्यस अवस्थामा के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले?
अब उहाँ भनेको हिसाबले हामीले जुन हिसाबले स्रोत हुन्छ त्यही हिसाबले हामीले जस्तो अब बजेट कुन हिसाब से बजेट, अब हाम्रो सेलिङ अहिलेसम्म गाउँपालिका सभा पनि भएको छैन। सभा अब हुन अब हामी विचारमा छौँ, अब भादोतिर अब साउन त बित्नेवाला छ, साउनमा नभएपछि त भादोतिर गरौँला। अब सेलिङ कुन हिसाबले हुन्छ बजेट त्यही हिसाबले हाम्रो बचेको हिसाबले बजेटको हिसाबले हामीले त्यो हिसाबले त्यहाँ जान्छौँ काम गर्नु।
हजुर। अब अलिकति हामी गरिब आवास कार्यक्रमतिर जाउँ। तपाईँको यो गाउँपालिकाभित्र 6वटा वडा छ, त्यो 6वटा वडालाई यदि किलाउने हो भने अहिले पनि कति प्रतिशत चाहिँ फुसका घर होलान् तपाईँको यो गाउँपालिकाभित्रमा?
मेरो गाउँपालिकाभित्रमा त 8,500 9,000 घरधुरी छ। 9,000 घरधुरीमा त फुसको घर खोज्नुहुन्छ भने 500 जति भेटिन्छ, 500-600 भेटिन्छ, भेटिहाल्छ, त्यति फुसको अहिले घर होला।
अहिले उनीहरू चाहिँ एकदमै विपन्न भएर हो अथवा चाहिँ बनाउन नखोजेर हो वा चाहिँ स्थानीय सरकारले सहयोग नगरेकै कारणले के हो कारण?
अब यस्तो छ, हामीले अब सहयोग मागेछन् सङ्घ सरकारबाट पनि प्रदेश सरकारबाट पनि, तिनीहरूलाई व्यवस्थापन गरिदिने। उनीहरू बिचराहरूले सोचेर पनि गर्न सक्दैनन्, दिनको मजुरी गर्छन्, त्यसपछि साँझ उनीहरूको खाना पुग्छ। पालिकाले चाहे भने पुरा गर्न सक्दैन, किनकि बजेट नै त्यत्रो पालिकाको छैन कि पालिकाले त्यसको व्यवस्थापन गर्ने। हामीले सङ्घ सरकारसँग माग्ने हो, सङ्घ सरकारले अब हाम्रो एमालेको सरकार छ, एमालेको सरकारले जे गरे नि त्यो आफू नै ठुलो छ। केपी बाले ठुलो नै मान्नुहुन्छ, म नै ठुलै छु।
अब कृषि मन्त्री त तपाईँकै क्षेत्रबाट चुनावै जितेर जानुभएको छ होइन, सङ्घीय सांसदजी अब बलराम अधिकारी हो क्या होइन नाम। अनि तपाईँको गाउँपालिकामा कतिको विकास गर्नुभयो? एउटा मन्त्री भइसक्नु भएको छ त अहिले त।
अहिले त म केही पनि हेरेको छैन, उहाँको बजेट नै हेरेको छैन कहाँ हाल्नुभएछ। 2 वर्ष त्यो तेस्रो वर्ष चलिरहेको छ, अहिलेसम्म मैले बजेट उहाँको हेरेको छैन कहाँ हाल्नुभएछ रे बजेट,
तपाईँको गाउँपालिकामा केही गर्नुभएको छैन।
केही गर्नुभएको छैन। अब उहाँको अब मिडियामा न्युजमा हेरिरहेको छु, उहाँ आफै घुस लिइराख्नु भएछ, 38 लाख 72 लाख कति कतिको मिडियामा दुनियाँदारीमा आएछ। मैले अब के भन्ने उहाँको विषयमा, मेरै अब हाम्रै पार्टी त होइन, पार्टी फरक फरक पार्टी हो, म माओवादी परेँ, उहाँ एमाले पर्नुहुन्छ भनेपछि त अब भन्नुहुन्छ विरोध गर्छन्। त्यही भएर मैले बजेट अहिले उहाँको बजेट नै हेरेको छैन कहाँ यो पालिकाभित्र हाम्रो कहाँ हाल्नुभएछ, अहिलेसम्म मैले आफ्नो आँखाले त हेरेको छैन। यो पहिलाको बजेट जुन अहिले काम भइरहेको छ, धेरै बजेट त जुन अब बहुवर्षीयमा छ त्यो पहिलेकै बजेट हो। यो 5 वर्ष, यो 3 वर्ष अगाडिको बजेट नै बहुवर्षीयको बजेट अहिलेसम्म चलिरहेको छ।
अब मधुसूदन चौधरी जो चाहिँ नेकपा एमालेबाट प्रदेशको सांसद हुनुहुन्छ, उहाँले के गर्नुभयो चुनाव जितेपछि?
उहाँको त बजेट अलिअलि हेरिएछ, गाउँ गाउँमा कुनै गाउँमा 10 लाखको, कुनै गाउँमा 5 लाखको, कहीँ माटो ग्रेभलको हालिदिनु भएछ, त्यहाँ त अलिअलि हेरिएछ उहाँको बजेट। अब किनकि उहाँको दुईवटा गाउँपालिका पऱ्यो, त्यही भएर अब उहाँको पनि अलिअलि बजेट हेरिएछ। त्यस्तो छैन कि उहाँले हाल्नुभएको छैन, हाल्नुभएछ, कहाँ कहाँ छ तर त्यो विषयमा मलाई थाहा छैन, तर हाल्नुभएछ हाम्रो पालिकामा।
के लाग्छ तपाईँलाई बलराम अधिकारीको यो कार्यशैलीले यही निरन्तरता दिँदै जाने हो भने के लाग्छ आउने दिनमा बलराम अधिकारी यदि चुनाव लड्यो भने के फेरि जित्ला तपाईँको यो क्षेत्रबाट?
त्यो त सम्भव नै छैन, त्यो सम्भव नै छैन। बलराम अधिकारी अब फेरि जित्ने हो भने त्यो त सम्भव छैन, त्यो कुनै हालतमा सम्भव छैन। म भने छैन, यहाँको जनताले भन्छन्, त्यो जवाब जनताले दिने, मैले के भन्छु र मैले त एउटा मत मेरो मात्रै छ, म अब पार्टी बाहेक बाहिर हाल्नै मिल्दैन,